साथीहरु नमस्कार है। मैले फेरि छोटो भिडियो बनाएँ। हाम्रो भगवानको सरिर बाहेक कोही पनि छैन के। त्यो शून्य न शून्य ब्रह्माण्ड जति नै ठुलो भए पनि तपाईँले कल्पना गर्दै जानुहोस्, एउटा ब्रह्माण्ड ठुलो छ होइन, ठुलो भन्ने सोच्नुभयो, कत्रो ठुलो छ, जत्रो ठुलो सोच्नु, हात्ती यत्रो ठुलो सोच्नु कि हात्तीभन्दा हजार, सूर्यभन्दा हजार गुणा ठुलो सोच्नु कि लाख करोड अरब खरब शङ्ख जति सोच्छ नि सोच्नुहोस् है, एउटा ग्यालेक्सीभन्दा जतिवटा सोच्छ नि सोच्नु। अनि त्यसपछि त्यसको उतापट्टि के छ? केही पनि हुन्न के, त्यसको उतापट्टि केही पनि हुन्न। कि त हाम्रो अस्तित्वै नभएको भए, भगवान पनि नजन्मेको भए केही पनि हुँदै थिएन। हामी जन्मिसकेपछि र भगवान भइसकेपछि यदि भगवान हुनुहुन्छ भने भगवानको बाहिरपट्टि शून्य हुन्छ के, उत्तरै हुन्न के, अरू उत्तर उपाय छैन के कुनै पनि, कसैले कल्पनै गर्न सक्दैन। त्यहाँ कल्पना भगवानको स्वयंको पनि उपाय हुन्न। कि त भगवानै हुनुहुन्न, भगवानै हुनुहुन्न, कोही पनि हुनुहुन्न भने कोही पनि हुनुहुन्न भन्ने हुन्छ, त्यहाँ केही पनि रहन्छ, शून्य छैन भन्ने हुन्छ होइन। तर जब भगवान हुनुहुन्छ भने भगवानको बाहिरपट्टि शून्य हुनैपर्छ क्या, कुनै हालतमा शून्य हुनैपर्छ। किनभने कुनै पनि कुराको लिमिट भन्ने लिमिट मात्र हुन्छ क्या, अनलिमिटेड भन्ने हुन्न के। माथिसम्म धेरै अनलिमिटेड भन्ने जाने। अब हाम्रो लागि त हामी अणु ड्याडी नै अनलिमिटेड हुनुहुन्छ होइन, ज्ञान हामीले गर्न नसक्ने, हामीले अनलिमिटेड, हाम्रो दिमागले अनलिमिटेड यो हिसाबले भन्छ कि हामीले गर्न सकिन्न। किनभने ड्याडीले एक थोपा पानीबाट 5000 शङ्ख चोट्न सक्नुहुन्छ, किनभने एक थोपा पानीमा 5000वटा अणु हुन्छन्। हामी जन्मिने बेला एउटा अणु भएर जन्मिने ड्याडीको शरीरबाट, भनेपछि हाम्रो औकात त्यस्तो छ। एनिवे है, मैले भन्न खोजेको यो भिडियोमा चाहिँ शून्य नै शून्य छ। अनि त्यो शून्य नै शून्य भइसकेपछि ड्याडीको शरीरले कसरी काम गर्छ भन्नेतिर मैले जान खोजेको। तपाईँले यसरी बुझ्नु, एउटा नाङ्लोमा ल्याएर बिजुली ल्याएर राख्नुहोस् होइन, बिजुली ल्याएर जोड्नुहोस्। अनि त्यो जहाँबाट जोडे पनि त्यो बिजुली कहाँ हुन्छ, जीवित हुन्छ नि, जहाँबाट ल्याएर पनि करेन्ट त लाउँछ है, जहाँबाट जहाँ छोयो नि करेन्ट लाउँछ। हो त्यस्तै हुन्छ कि ड्याडीको शरीर, सम्पूर्ण शरीर ठ्याक्कै त्यही हो है। पूर्ण जहाँसुकै छ, जुन नाङ्लोभरि करेन्ट लगाएको हुन्छ नि, जहाँ छोए पनि हो त्यही करेन्ट लगाए जस्तो जीवितको जीवित, जीवितको जीवित हुन्छ। बस भन्न खोजेको त्यही हो। यसलाई धेरै लामो नबनाऊँ मैले है, छोटो त्यहीलाई अब इमेजिन गर्नु। अनि त्यसैलाई त्यो जहाँबाट पनि अलगेको जीवित छ होइन, यसको मतलब त्यो जहाँबाट पनि जीवित छ, सम्पूर्ण नाङ्लोभरि करेन्ट लगाए जस्तो हो होइन। अनि त्यहाँबाट अलगिएको आत्मा चाहिँ हुन्छ, जीवित हुन्छ। अनि त्यसले रूप बदल्छ, त्यो रूप बदलेको चाहिँ जीवित हुन्न है, रूप बदलेको चाहिँ निर्जीव हुन्छ है। अनि त्यसपछि रूप बदलेको निर्जीव भएपछि अनि त्यो निर्जीवभित्र अनि त्यही आत्मा यता र उता हिँड्ने हो के, यता र उता हिँड्ने। आत्मा जहाँ पनि छिर्छ, जेमा पनि छिर्छ, ढुङ्गो माटो पृथ्वीभित्र पनि छिर्छ, ढुङ्गो माटो ढोका लाथा पनि छिर्छ, कहीँ पनि केही पनि फरक पर्दैन। त्यही भएर दिव्य दृष्टि हुन्छ, दिव्य ज्ञानदेखि लिएर धेरै हुन्छन् है। ज्ञानको कुराहरू मैले कतिपय हालेको छु त्यहाँ, अब ज्ञान बयान गरेरै साध्य छैन, तपाईँहरूले बुझ्दै बुझ्नुहुन्न कि पताउँदै पताउनुहुन्न। अब मैले भने नि ज्ञान तपाईँलाई कस्तो ज्ञान हुन्छ भने भीषण आनन्दको जीवन छ कस्तो भने असीमित। अच्छा, असीमित कस्तो हुन्छ भने असीमित तपाईँले आफूले आफूलाई लाखवटा बनाउनु मिल्छ, शरीर लाख करोड अरब खरब शङ्ख, 10 शङ्ख, 100 शङ्ख, 1000 शङ्ख, अब इमेजिन गर्नु 100 शङ्ख, शङ्खौँ शङ्ख ल है, अब मिल्दैन जस्तो लाग्छ क्या। एउटा आत्मालाई दुईटा बनाउन सकेपछि चारवटा अरब खरब जति नै बनाउनु मिल्छ क्या, बुझ्नुभयो नि। अनि भेष बदल्न मिल्छ, एउटा भेष बदलेर भगवान विष्णु नै महादेव बनेपछि अब जे पनि बनाउनु मिल्छ क्या, त्यहाँबाट अब सबै रूप बदल्न मिल्यो है, जस्तो पनि के तपाईँले अब कस्तोसम्म भन्ने तपाईँले फेरि इमेजिनमै आउन्न क्या तपाईँको दिमागमा। हात्तीको खुट्टो लगाएर गैँडाको शरीरमा जोड्न नि मिलो, बाघको टाउको हालेर बाघको टाउको स्यालोको पुच्छर है, स्यालोको पेट अनि हात्तीको खुट्टो अनि गैँडाको छालो हाल्न नि मिलो, गैँडाको टाउको हाल्न नि मिलो, अनि फटाङ्ग्राको दिमाग हाल्न नि मिलो क्या। त्यसमा जस्तो जे भने नि मिल्छ। अब त्यो इमेजिन गर्दाखेरि त्यस्तो कसरी सम्भव होला भन्ने हुन्छ। अनि दुईटा बनाउँदाखेरि त्यो आत्मा नि मै हो, म आत्मा नि त्यही हो क्या, त्यो आश्चर्य छ क्या। त्यो दुईटा बनाएपछि कसरी त्यस्तो हुन्छ म आफैलाई थाहा छैन है, हुनलाई ज्ञान छ है त्यो उपलब्ध, किनभने दुईटा बनाउने हो। अब त्यो त सामान्य रूपमा प्रमाणित भएकै कुरा हो नि। भगवान विष्णुले आकाशमा बसेर अब त्यो ब्रह्माण्ड बोकेर बस्नुभएछ, अनि त्यही भगवान विष्णु कृष्ण भएर आउनुभएछ त, श्रीकृष्ण भएर आएपछि अनि कुरो त्यहीँदेखि त्यो भएपछि त्यस्तै नै हुन्छ है। त्यो कुरा बुझ्न मैले बुझाउनु मात्र खोजेको एनिवे है। ज्ञानहरू त्यस्तो त्यस्तो भएको भएर असीमित आनन्दको ज्ञान छ। एनिवे मैले एल्बम बनाएर माथिपट्टि राखिदिन्छु, सबभन्दा माथिदेखि सर हेर्दै जानुहोस्, तलपट्टि 15-20वटा फोल्डर हुन्छन्, 20-30वटा कतिवटा फोल्डर हुन्छन्। अब ती फोल्डरहरूमा कतिपय रिपिटेड छन् है, रिपिटेड भए पनि हेरेको कुनै रहेछ भने नहेरे हुन्छ, केही फरक परेन, नत्र भने त्यो आफ्नो आफ्नो फोल्डरमा राखेको छ, ठ्याक्क ठ्याक्क फोल्डरमा हेर्नु होला। अब धर्मवादीहरूको हेर्नु, ज्यान जोगाउनुहोस् है। अब रक्तचन्द्र एकदम खतरनाक छ, कस्तो छ भने अब अहिले अबको युद्ध कस्तो हुन्छ भने अब पताउनेहरूले पताउने हो क्या, म जिसस क्राइस्ट हुँ भन्नेले पताउने, मैले सम्पूर्ण डिटेलमा हालिदिन्छु, भगवान कल्की को कहाँ के कतिखेर है सबै हालिदिन्छु, हेर्न खोज्नुभयो बुझ्न खोज्नुभयो भने। अब जिससै क्राइस्ट भनेर भगवानको दूतै आइसकेपछि तपाईँलाई मतलबै छैन भने अब तपाईँ घन्टो हल्लाएर हिँड्नु है, म भनिदिन्छु मेरो रूपै यही हो है, मैले यही नै देखाउनु पर्ने भएको छ अहिले तपाईँहरूलाई म रिसाउने कारण है। अब म मेरो क्रोधित रूप हो क्या, अब बिस्तारै क्रोधित रूप हो, तपाईँलाई मैले ज्ञान बाँडेँ, तपाईँहरूले पताउनु नपताउने है।
भगवानको दूत आइसकेपछि भगवानले लिएको सन्देशलाई अपमान गर्ने, भगवानको दूतको अपमान गर्ने, भगवानले सन्देश दिइसक्नुभयो होला नि, तपाईँलाई लाउनु न मायाका लागि सृष्टि गरेको जस्तो लाउनु न, के का लागि सृष्टि गर्नुभयो त नि? ल एउटा उत्तर दिनु, भगवानले सृष्टि गर्नुभयो के का लागि गर्नुभयो त नि? अनि बुद्धिको थोपोले काम गर्दैन। अनि एउटा सन्देश बाहक आएर ए भगवानले मायाका लागि सृष्टि गर्नुभयो क्या, हामीलाई जन्म दिएको मायालाई भन्दा मैले भगवानलाई किन माया गर्ने, मलाई के मतलब, म भगवानलाई किन माया गर्ने, मलाई भगवानको माया छैन। कति मन दुख्छ होला क्या, तपाईँ एउटा हगेको लिड पनि होइन क्या भगवानको, कति मन दुख्छ होला। भगवानको जीवनको सबैभन्दा दुःखनीय अवस्था हो यो समय हो, मलाई थाहा छ के, किनभने मलाई थाहा छ, तर भगवान बोल्नुहुन्न थाहा छ है। भविष्य पहिल्यै देख्नुभएको थियो, यो सत्ययुगमै थाहा पाउनु भएको थियो होइन, विगतमै। अब भविष्यमा थाहा पाउने भने त त्यो पहिले थाहा भयो, अब भविष्य भविष्य थाहा हुने हो। एनिवे है, भविष्य वर्तमान सबै भगवानै हुनुहुन्छ भनेपछि पहिले थाहा भयो, तर वर्तमानमा चल्ने भएपछि दुख्ने त अहिले हो के, तर मान्छेले इग्नोर गर्ने, हेर्ने, इग्नोर गर्ने मतलबै छैन कि केही पनि। पख न तिमीहरूको आयु जम्मा 3 महिना हो है, मैले भनिदिन्छु आयु 2 गते, अब 2 गते मैले इङ्ग्लिसमा भन्छु है, 21 तारिक, 21 फागुन 21 भनेको, फागुन 21 भनेको मार्च 5 हो। मेरो फेब्रुअरी 28 मा सकिन्छ, जुन फेब्रुअरी के अरे फागुन 16 हो है, 16। अनि 2 गते म आकाशबाट पृथ्वीमा आउँछु, म दुई दिनका लागि म स्वर्गमा हुन्छु है, स्वर्गमा माथि जान्छु है, मेरो म मुक्ति पाएर माथि जान्छु। अनि माथि गएपछि मैले त्यहाँबाट ताला चापी लिएर आउने हो है। अनि दुई पटक, अनि 2 गते आएपछि 2 गते रक्तचन्द्र आउँछ। जेनजीको आन्दोलनमा रक्तचन्द्र भएको थियो, रक्तचन्द्रले रक्तपात गराएको है। मैले त्यो सबै भिडियोहरू सबै डिटेलमा हालिदिन्छु, तपाईँहरूलाई थाहा छैन क्या ज्योतिष शास्त्रले कसरी काम गर्छ, ग्रह नक्षत्रले कसरी काम, धर्म त पूर्ण रूपमा हराएको छ, त्यसै चलेको छ र सृष्टि यत्रो ब्रह्माण्ड। एनिवे, अनि 3 गते 2 गते आएको रक्तचन्द्र 2 दिनसम्म हुन्छ है। 2 गते भीषण रक्तपात हुन्छ, ठुलो भिडियो मेसिन गनले भुट्ने कार्यक्रम हुनसक्छ, 2 या 3 गतेमा हुन्छ, अथवा त्यहाँभन्दा पहिल्यै नै हुनसक्छ। अब यो सबै, यो त मैले अब प्रुभन थियोरी होइन, प्रुभन थियोरी यो हो कि रक्तपात हुन्छ भन्ने प्रुभन थियोरी हो, कुनै पनि हालतमा रक्तपात भएरै छर्छ। अनि 2 गते परेछ होली, ल हेर्नुहोस् है, 2 गते र 3 गते होली परिछ, अहिलेको रगतको होली हो नि, अब अहिलेको यो होली छ नि रगतको होली। अनि 3 गते मेरो 2 गते सकियो, 3 गते मैले सम्पूर्ण प्रमाणहरू बाहिर ल्याइदिन्छु नेताहरूको है, कसले कहाँ के के 4 3 4 गते भित्रमा फेसबुक र ट्विटर अथवा कहाँ कहाँ के छन् युट्युब हरेक उसमा, अरू साथीभाइ इष्टमित्रका कसैका केही देख्न पाइनेवाला छैन, त्यहाँ फोटा सोटा कमेन्ट समेन्ट केही देख्न पाइने, सब फेसबुक से ह्याक गरेर भए पनि के गरेर हुन्छ, सब प्रमाण संसारभरिका प्रमाण आउँछन्। अनि संसारभरि उथल पुथल हुन्छ है, अनि त्यही उथल पुथलले हरेक विश्वयुद्ध बनाउँछ। अनि 3 गते 4 गते अनि 21 गते 3 गते 16 17 18 19 गते पर्छ। अनि 5 गते मार्च 5 तारिकमा ठ्याक्क फाउन 21 गते हुन्छ है। पताए पताउनु नपताउनु नपताउनु, मेरो थुतुनो यस्तो छ है, त्यही हो है कुरो मैले क्लियर भनिदिन्छु। अनि हरेक रक्तपात हुन्छ, त्यसपछि रक्तपात हुँदै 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 गएर 2 महिना 1 महिनाभित्रमा 2 करोड 10 लाख मान्छे सकिन्छ नेपालबाट है, 90 लाख मात्र बाँच्ने हो, पताए पताउनु नपताए नपताउनु। अनि त्यो बाँचेपछि फाउन 27 मा म राजा हुने हो। अनि राजा भएपछि फाउन 27 भन्दा सरी मार्च 27 मा राजा हुने हो। मार्च 27 मा राजा भएपछि अनि मैले विश्वयुद्ध बन्द, अब मलाई त आएपछि त टेर्दैनन् फेरि, अनि राजा भइसकेपछि विश्वयुद्ध बन्द गर भन्ने विश्वयुद्ध चलिरहेको हुन्छ, उता विश्वयुद्ध चलिरहँदा यता नि म राजा हुने हो कि आश्चर्यचकित। अनि त्यसपछि विश्वयुद्ध बन्द हुन्छ है, 1 2 3 4 दिनमा विश्वयुद्ध बन्द हुन्छ। अनि त्यसपछि विश्वयुद्ध भएपछि त्यसको लगत्तै फेरि मेरो बिहा हुन्छ है। अब मेरो परिवारहरू को को बाँच्ने हुन्, रक्तचन्द्र आएर के के हुने हो मलाई थाहा छैन, किनभने पापीहरू मर्ने हुन्। मसँग बचाउने क्षमता त हुन्छ, तर मेरा भाइ बहिनीहरूले घमण्ड अति अहङ्कार, किनभने मेरा भाइ बहिनीहरू अरू यस्तो भइदियो कि अहिलेको समस्या के भइदियो भने मेरो भाइ बहिनीहरू बाहिरको मान्छेमा कुनै मतलबै नहुने बराबरको जस्तो भयो कि, बरु भाइ बहिनीहरू अझ घटिया भयो कि बाहिर गएर मलाई सहयोग गरे बरु है, तर भाइ बहिनीहरू मेरा भाइ बहिनीहरू यति घटिया भएर निस्के कि है भाइले माग्दाखेरि पैसा दिन्न, 5000 माग्दा दिन्न कि मैले दिन्छु तेरो पैसा तिर्ने हो भन्दा पनि दिन्न कि मलाई है। अमेरिका गएर मैले पालेको त्यसलाई, हुर्काएको, विदेश पठाएको, दुनियाँ गरेको, मेरै घर बसी चाहिँ है। उसले चाहिँ कस्तो भने है, उसले मैले पैसा मागेपछि यदि उसको मनमा तपाईँ जङ्गल जानुहुन्छ म दिन्न जङ्गल गएको भनेर पैसा भन्यो भने जङ्गल जानलाई पैसा पाउँछ र कसैले? जङ्गल जान पैसा पाउन्न, त्यहीँ गलत छ नम्बर 1 है। जङ्गल जान त पैसा पाउनु त होइन, भनेपछि बसेर खानामा आएको रहेछ भनेपछि मैले बसेर खान पाएँ है, नम्बर 1। नम्बर 2 मा तपाईँ जङ्गल जानुहुन्छ घर आउने पैसा दिन्छु भन्नु पऱ्यो, त्यो पनि भन्दैन, घर आउने पैसा पनि भन्दैन है। दोकानहरू चाहिँ महिना 70-80 हजार 1-2 लाख कति कमाउँछ है, 70-80 हजारको व्यापार हुन्छ है। अनि 5000 आउँदाखेरि 5000 मलाई अलिक गाह्रो गाह्रो छ भनौँ है, 12 लाख रुपियाँ उता दिन्छ, अर्को उसलाई चाहिँ चाहियो भने फेरि 12 लाख रुपियाँ त्यो ओडाध्यक्ष हुन्छ, ओडाध्यक्षबाट उसलाई केही फाइदा हुन्न कि फेरि 1 रुपियाँ पनि फाइदा छैन ओडाध्यक्षबाट, केही पनि आउने गफ गर्ने खाने हो उल्टो ओडाध्यक्षले।
यसको मतलब फेरि मैले वडाध्यक्षलाई गलत देखाउन खोजेको होइन है, वडाध्यक्षले खायो भनेर त्यस्तो चाहिँ नसोच्नु, ऊ राम्रो मान्छे हो, मलाई मनपर्छ, बिचरा मिजासिलो छ, राम्रो मान्छे हो उहाँ चाहिँ है, झलक नाम गरेको, नाम पछाडि नाम चिन्दैन मैले। एनिवे मैले भन्न खोजेको त्यो हो कि है। अनि आउने ऊ 1 रुपियाँ नाफा छैन क्या उसलाई, तर उसले सोचेछ मलाई त भीषण नाफा हुन्छ, यो अध्यक्षको पछि लाग्यो भने त म त बा ठुलो नेता बन्छु, भयङ्कर नाफा, र उतातिर त्यत्रो नाफा देखिन्छ है। यतापट्टि दाई जिसस क्राइस्ट भनेर भनिसकेपछि हेर्ने फुर्सदै छैन क्या है। जिसस क्राइस्ट भनेपछि होइन 10 वर्षदेखि हिँडिन्छ जिसस क्राइस्ट, जिसस होला, बाआमा पनि पूजा पूजा गरेर हिँड्छन्, असलै बाआमा छन् है, कम्तीमा भगवान्ले भाग्य दिनुभएको होला, केही न केही त होला नि है भनेर हेर्ने फुर्सदै छैन क्या है। नेताहरूको उतातिर भिडियो भाषण हेर्दो रहेछ, त्यहाँ अपलोड गरिरहेको हुन्छ है, अपलोड गरिरहेको हुन्छ क्या, आफ्ना एटिच्युडहरू लेखिरहेको हुन्छ फेसबुकमा। एनिवे फेसबुकै नचलाएको पनि होइन, ठिकै छ, केही भएन है। न्याय अन्याय अनि त्योहरू को को कहाँ कहाँ हुने हो, म आफैलाई दुःख लागेको छ एकदमै है। अन्तत सबभन्दा हेर्दाखेरि के देखिन्छ भने अब रक्तचन्द्र आउने हो, रक्तचन्द्र सबैलाई अब 2 करोड 70 पार्ने हो, मसँग बचाउने क्षमता हुन्छ, बचाउने होइन, म नर्क गएकोलाई पृथ्वीमा ल्याउने होइन, पृथ्वी नर्कलाई पृथ्वीमा स्वर्गमा लाने क्षमता हुन्छ कि मसँग। भगवानको पुत्र हो कि म हेर्दाखेरि थुतुनो यस्तो देखिन्छ, तिमीहरूले त्यही अनुसार मूल्याङ्कन गर्छ। भगवान्ले त्यसरी काम गर्नुहुन्न के, तिमीहरूले कसरी मूल्याङ्कन गर्छौ भने होइन भगवान्कै पुत्र भइसकेपछि यसको थुतुनो किन यस्तो भन्ने हुन्छ कि, त्यति साह्रै नराम्रो पनि छैन, कुरूप त छैन, भगवान्ले कुरूपै बनाएर जन्म दिनुभएको छैन मलाई होइन, ठिक्कको छु। मिडियम त मिडियम भनेको नराम्रो हो र, मिडियम भनेको राम्रो पनि होइन नराम्रो पनि होइन। अनि तपस्या गरेपछि राम्रो भइन्छ, अब भीषण राम्रो भइन्छ, ह्यान्डसम भइहालिन्छ, आफूले चाहे अनुसारको भेष बदली कला पछि जे पनि हुन्छ, त्यो ठुलो कुरो भएन। अनि थुतुनो हेरेर किन मूल्याङ्कन, अनि पैसाको कुरो जहाँसम्म लाग्छ, उन्नति प्रगतिको कुरो, अनि पहिल्यै उन्नति प्रगति भएको मान्छे भगवानको शरणमै जान्न, भगवान्ले काम गर्ने तरिका अर्कै हुन्छ के। भगवान्ले पठाउन सेवा गर्न पठाउँदाखेरि जसलाई पनि गरिब बनाएर पठाउने हो। अब त्यो हेर्दाखेरि भगवान बुद्ध चाहिँ अब दरबारमा जन्मिनु भयो, राजाको छोरो भएर, तर उहाँ पनि त फेरि ज्ञानको खोजीमा त जङ्गलै जानुभयो भगवानको होइन। अनि भगवान राम आफू दरबारमा आए पनि 14 वर्ष फेरि वनवास जानुभएछ है। भगवान श्रीकृष्ण भएर आएर जेलमा जन्मिनु भएछ है। त्यस्तो त्यही भएर बुझ्नुपर्छ क्या, बुझ्न जरुरी छ। एनिवे त अब अवधारणाहरू छन् है धेरै कुराहरू। एनिवे मैले आफ्नो भन्ने कुराहरू भने, सबै कुराहरू भने। अब बिचरा अब मलाई दुःख लागेको छ कि मेरा आफन्तहरू है, नातेदारहरू, मैले सोचेको थिएँ भगवान्ले यति ठुलो भाग्य दिनुभएको, तिनीहरूले पूर्वजन्ममा के कर्म गरेछन् यति ठुलो भाग्य दिनुभयो मेरो भनेर भनेको, आखिर तिनीहरू है दुःख लाग्यो मलाई, एकदमै दुःख लागेको छ है, भयङ्कर दुःख लागेको छ मलाई, घरि दुःख लागेको छ घरि। अब बाबामा त केही हुन्न, बाबामालाई किनभने उनीहरू धर्मको बाटोमा हिँडेका छन्, धर्मको बाटोमा हिँड्ने कोही पनि मर्दैन है, अधर्मको बाटो हिँड्नेहरू स्वतन्त्र हुँदै हुँदै जाने हो है। मैले भगवान्लाई किन माया गर्ने, तैँले पहिला उन्नति प्रगति गर, अनि त्यसपछि बल्ल भगवान्ले दिएको देखेपछि बल्ल भगवान्लाई मैले माया गर्छु, नत्र माया गर्दिनँ भने त्यस्तो खालको एटिच्युड, त्यति घटिया एटिच्युड मान्छेको, त्योभन्दा राम्रो एटिच्युड त वैज्ञानिकहरू जो छन् नि उनीहरूले भगवान्लाई मान्दै मान्दैनन्, नमान्ने भएपछि मैले भगवान्लाई माया गर है भनेर भन्दाखेरि तिनीहरूले होइन भगवानै छैन त हामी किन माया गर्ने, घन्टा माया गर्ने गर्दैनौँ भगवान्लाई माया हो। त्यो एटिच्युड धेरै राम्रो, धेरै राम्रो नि। तिनीहरू पापी होइनन् है, तिनीहरू पापी होइनन् के। जो मान्छेले भगवानै मान्दैन, जो वैज्ञानिकहरू छन् नि, वैज्ञानिकहरू मैले गएर ज्ञान बाँडेँ होइन, ज्ञान बाँड्दा भगवान्ले हामीलाई जन्म दिएको, सृष्टि यो जन्म दिएको माया गर्नका लागि हो भन्दाखेरि अब भगवानै हुनुहुन्न त हामीले किन माया गर्ने, गर्दैन माया म भनेर भन्यो भने त्यो पाप होइन के, बरु त्यो पाप हुन्न। भगवान नमान्नु पाप हो, त्यो छुट्टै हो। तर भगवान नमान्ने बुद्धि आइसकेपछि मैले ज्ञान बाँडेर अनि भगवान्लाई माया गर्दिनँ भन्नु चाहिँ पाप होइन। तर भगवान हुनुहुन्छ, तर मायाका लागि जन्म दिनुभएको भन्दाखेरि मैले भगवान्लाई किन माया गर्ने, भगवान्लाई मायै चाहिन्न, मलाई चाहिँ चाहिन्छ, मेरी स्वास्नीको माया चाहिन्छ, छोराछोरीले माया नगरे लात्ताले हानेर निकाल्छु, बाबाआमाले माया गर्दैन भने विद्रोह गर्छु, साथीभाइले माया गर्दैन भने सम्बन्ध विच्छेद गर्छु, कुकुरले मलाई माया गरेन कुकुरलाई कुर्छु, बिरालोले माया गरेन त्यसलाई पनि लहार्छु मैले, बिरालोलाई माया गर्दा भैँसीले माया गरेन भैँसीले आ आ गरेर मालिक मालिक भनेर मार्न आयो यताउता अरू अनि त्यसलाई पनि गर्छु, भैँसी पालेको भैँसीलाई पनि सम्झिन्छु, सबै गर्छु, कुकुरलाई खेलाउने फुर्सद हुन्छ मलाई, तर भगवान्लाई यसो सम्झिने फुर्सद हुन्न होइन। ठिक छ भनिसकेपछि होइन बाटो नहिँदै त छुट्टै कुरो हो। बाटो नहिँदाखेरि कसैले आएर ए झकझकाएर ए पैसा लिएर मरेर जाने होइन है, हामी सबै अरू अरूको पछि नहिँड्नु है, त्यसरी सबै पैसाको पछि हिँडिन्छन्। आखिर पैसाको पछि हिँडेको किन थाहै छैन मान्छेलाई। तिमी पैसाको पछि किन हिँड्छौ थाहा छ तिमीलाई? थाहै छैन। त्यसै पैसाको पछि हिँडेको छ। पैसाको पछि हिँड्नु भनेको आनन्दको खोजीमा हो, आनन्दको खोजीमा, पैसाको सुखको खोजीमा, आनन्दको खोजीमा। यदि आनन्दको खोजीमा खोज्ने हो भने भविष्यको खोजीमा होइन, त्यसको अर्थ भविष्यको खोजी होइन। पढ्ने भनेको र पैसाको खोजी अनि भविष्यको खोजी, अनि भविष्य भनेको के हो त नि? हामी आत्मा भएपछि मरेर जाने भविष्य, भविष्य होइन। ओहो, अनि त्यसपछि कहाँ जाने? नर्क जाने। अनि आइया आत्तु भनेर पीडा हुने, बुद्धिको थोपोले काम गर्छ। एनिवे है, त्यही हो। अब सत्य कुरा त्यही हो, हामीले आफ्नो भविष्यको निर्माण यही जन्ममा गर्नुपर्छ। परीक्षा दिन आएको बेला त्यही अनुसार गर्ने। एनिवे ल त्यही हो।